नमस्कार, म सरस्वती अर्याल। आदरणीय कवि ताेयानाथ सुवेदीद्वारा रचित एकादशी महाकाव्यभित्रको हरिवाेधिनी एकादशी वाचन गर्दैछु। आयो कार्तिक मास शुक्ल पद भई एकादशीको कथा, के कस्ता घटना बयान यसले भन्ने छ कसको व्यथा। यस्तो सोच हुँदा युधिष्ठिर गए श्री कृष्णका पासमा, ढोगे दर्शन गर्न फेरि म प्रभु दौडेर आए यहाँ। केही काम थियो र यो समयमा आयो तिमी लौ यहाँ, भन्दै जाऊ सबै म सुन्दछु कुरा के रहेछ त्यो मनमा। यस्तो बात सुनि युधिष्ठिर स्वयं आनन्द मान्छन् अनि भित्री भाव तरङ्ग जे छ मनका पोख्दै गए यो पनि। के हो कार्तिक शुक्ल पक्ष अहिले झुल्केर आयो यहाँ, कस्ता चाड र पर्वका व्रतहरू जाग्नेछ यो मासमा। यो बेला पनि शुक्ल पक्ष हुन गई एकादशीको तिथि, लाग्दा के कसरी बसिन्छ व्रत यो के के छ यसको विधि। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्छन् अनि थाले भन्न जहाँ युधिष्ठिर थिए बस्छन् सबै त्यो सुनि। हे राजा, पहिले जलाशयमा आषाढको मासमा निन्द्रा लाग्न गएर श्री हरि सुते आनन्दले लौ तहाँ। गङ्गा तीर्थहरू त्यसै बखतमा गर्जेर बस्छन् अरे, होला कार्तिक शुक्ल पक्ष जहिले शान्त बन्छन् अरे। देवोत्थान भयो भनेर भनियो एकादशी यो हुँदा, नामै भो हरिवाेधिनी त जहिले श्री विष्णुजी बिउझँदा। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्छन् अनि थाले भन्न जहाँ युधिष्ठिर थिए बस्छन् सबै त्यो सुनि। हे राजा, पहिले जलाशयमा आषाढको मासमा निन्द्रा लाग्न गएर श्री हरि सुते आनन्दले लौ तहाँ। गङ्गा तीर्थहरू त्यसै बखतमा गर्जेर बस्छन् अरे, होला कार्तिक शुक्ल पक्ष जहिले ती शान्त बन्छन् अरे। देवोत्थान भयो भनेर भनियो एकादशी यो हुँदा, नामै भो हरिवाेधिनी त जहिले श्री विष्णुजी पिउझँदा। जसले यो हरिवाेधिनी व्रत लिँदै आराधना गर्दछ, पूजा श्री हरिको गरेर रहँदै आनन्दमा पर्दछ। त्यसका पाप समेत नष्ट हुन गई जानेछ त्यही स्वर्गमा, पापी मात्र गएर बस्दछ सदा दुःखादिको नर्कमा। जे जे यज्ञ गरौँ सदा तर यहाँ एकादशी नै ठुलो, गर्दा यो व्रतबाट पाप यसले पार्ला खरानी धुलो। धेरै पुण्य मिलेर मोक्ष हुन गई जन्मन्न कहिल्यै पनि, त्यही मिल्नेछ गएर ईश्वरसँगै बस्नेछ साथी बनी। कथा सन्दर्भ। एउटा राक्षस कालनेमी जब थियो प्राचीन कालै महा, छोरी जन्मन गई बढेपछि बिहे गर्नै परेथ्यो जहाँ। केटा खोज्दछ एउटा असुर नै त्यो रहेछ जालन्धर, वृन्दा दिन्छु भनेर भन्दछ त्यहाँ लागेर उसको भर। जहिले हुन्छ समुद्र मन्थन जहाँ देउतासँगै साथमा, धेरै दैत्य गएर मन्थन गरे नेतिली हातमा। त्यो बेला किन इन्द्रबाट शिवको निन्दा भएथ्यो अरे, त्यसकै कारणले छुटेर पसिना जम्मा हुँदै गो अरे।
त्यही उत्पत्ति भएर दैत्य हुन गई जन्मन्छ जालन्धर, वृन्दा साथ बिहे गरेर रहने त्यही भो अरे मन्जुर। बढ्दै जान्छ ठुलो भएर जब त्यो सारा नदी सागर, मेरो हो म धनी भए अब भनी भन्दै गयो पामर। लक्ष्मी कौस्तुभ पारिजात र सुरा धन्वन्तरी चन्द्रमा, लौ ऐरावत कामधेनु र सुधा रम्भा र उच्चैश्रवा। कालै कूट र शङ्ख चक्र सबै 14 थरी रत्नको, मै हो मालिक लिन्छु स्वर्गतिर गई भन्दै गयो दैत्य जो। जन्मे सागरबाटै सब यहाँ थिए 14 रत्नैहरू, मै हो मालिक जन्मिए म पनि त्यही देऊ मलाई बरु। यस्तो राक्षसको कुरा जब सुने ती इन्द्रजीले जसै, मैले दिन्न कदापि ती चिजहरू मेरा भए ती सबै। यस्तो बात सुनेर त्यही बखतमा त्यो दैत्य जालन्धर ब्रह्माको तप गर्न थाल्दछ त्यहाँ मिल्ने छ कि केही वर। ज्यादै कष्ट गरेर बस्छ वनमा आराधना जो गरी, ब्रह्मा आउनुहुन्छ एक दिन त मै सामुमा के गरी। एक्लै ऊ वनमा बसेर अति नै कष्टादि भोग्दै गयो, उसको यो तपले खुसी हुनुभई ब्रह्मा त्यही पाल्नुभयो। मागे थियो वरदान त्यो असुरले लड्दा जित्नौ सर्वदा, कोहीबाट कदापि हार्नु नपरोस् मर्नै नपरोस् मता। यस्तो बात सुनेर सामु प्रभुले आज्ञा गरेथे तहाँ, तेरो मृत्यु कदापि हुन्न जब ती पत्नी हुँदा साथमा। पत्नीको जबसम्म सत्य रहने गर्ला तिमीमै सदा, बाँच्छौ भोग गरेर मृत्यु नभई आनन्दले सर्वदा। तिम्रो मृत्यु हुनेछ त्यो बखतमा पत्नी कसैमा डगे, पत्नीको सहवास कोही जनहरू लोग्नेहरूमा भए। ब्रह्माले वरदान यही जब दिए जाँदा भए लोकमा, थाल्यो युद्ध गरेर जित्दछु भनी इन्द्रादिको लोकमा। देउता दानव बीचमा अति ठुलो सङ्ग्राम बढ्दो भयो, देउताको जब हार भई असुरले इन्द्रादि लोकै लियो। भागा भाग भएछ देवगणका सेनाहरूको जसै, लुक्दै बस्न पुगे अरे शरणमा इन्द्रादि देउता कतै। भाग्दै विष्णु समेत त्यो समयमा वैकुण्ठमा पुग्दछन्, लक्ष्मी साथ गएर विष्णु भगवान त्रासादिले लुक्दछन्। लक्ष्मी सामु कहे भए जति कुरा श्री विष्णुजीले सबै, हे लक्ष्मी छ कि केही उपाय यसको मान्नै पर्यो त्यो कसै। ब्रह्माको वरदान मिल्दछ यही मर्दैन कहिल्यै पनि, वृन्दाबाट सतीत्व रक्षक हुने मिल्दो भयो कन्धनी। वृन्दाको जब डग्छ सत्य जहिले तत्काल नै मर्छ त्यो, दोस्रो छैन उपाय केही पनि यहाँ एउटा यही मात्र हो। लक्ष्मीका पति विष्णुले जब सुने एउटा उपाय रचे, मैले भेट्छु गएर शङ्कर भनी कैलाशमा गई पसे। हे कैलाशपति प्रभु हजुरले त्यो अन्तपुरै गई, वृन्दाको पति भेषले घर पुगे छल्दै सबै हर्नु है। यस्तो बात सुनेर शङ्कर उतै तत्काल जाँदा भए, वृन्दाले जब चिन्दछिन् र शिवजी तत्काल नै फर्किए। वृन्दा छल्न गए चिनेर उनले फर्केर आए यहाँ, जानोस् विष्णु छिटो हजुर नै त्यो अन्तपुरै महा। नाना हाउ र भाउबाट पहिले वृन्दा पगालिकन उनको सत्य लुटेर बस्नुसँगमा आनन्द पार्दै मन। यस्तो शङ्करको कुरा जब सुनि श्री विष्णु जाँदा भए वृन्दाकै पतिभेषबाट भगवान त्यो अन्तपुरै गए। उनको हाउ र भाउको असरले वृन्दा त्यही फस्दछिन्। श्री नारायण साथ मस्त हुन गई आनन्दले बस्दछिन्। वृन्दाको जब विष्णुबाट यसरी हर्दा भएथे सती, यसको पर्छ प्रभाव त्यो असुरमा कमजोर भएको पति। ज्यादै नै बलहीन भो असुर नै जो देह गल्दै गयो, देउताले पनि शस्त्र अस्त्र शिरमा हानेर प्राणै उड्यो। काटेको शिर झर्छ जोडसँगले त्यो अन्तपुरै महा। ठुलो शब्द सुनेर निस्किन गई हेर्छिन् वृन्दा जहाँ। आफ्नै आँगनमा झर्यो शिर भनी तत्काल गई हेर्दछिन्। स्वामीको मृतदेह पक्रन गई रोएर त्यही बेर्दछिन्। हे स्वामी किन एक्लै तन यहाँ छोडेर जानुभयो, बाँच्नै मुस्किल हुन्छ लौ हजुरमै यो हंस उड्दै गयो। मेरो लागि रहेन केही अब यहाँ आशा म कसको गरौँ, साथै जान्छु सँगै सती हुन गई जल्दो चितामै मरौँ। जाली विष्णु रहेछ भेष बदली स्वामी भनी सम्झी, मेरो देह र अस्मिता जति थियो आनन्दले सुम्पिए। मेरो शक्ति थियो सतीत्व जहिले रक्षा गरी बस्दथ्यो, यस्तो हालतले कदापि न त कोही आएर नै डस्दथ्यो। साथै विष्णु थिए त्यसै समयमा झाँक्रो फिजाई गइन्। मैले श्राप दिनेछु विष्णु अब त भन्दै जनाउदिन। हे पापी अब जान्छु बस्दिन यहाँ यो श्राप भोग्दै बसेस। ठुलो वृक्ष र झार पात तुलसी ढुङ्गो सधैँ भइरहेस्। यस्तो श्राप दिएर देह उनले त्यागेर साथै गइन्। स्वामीकै मृतदेहमा मिलन भई जल्दै समाप्तै भइन्। यस्तो श्राप मिलेर विष्णु भगवान ढुङ्गो भएका रे, ठुलो वृक्ष भएर एक थलमा उम्रेर बस्दै रहे। चारै थोक भएर विष्णु भगवान बस्दा भएथे जसै, एकै विष्णु स्वरूप सम्झन गई पुच्छौँ यहाँ ती सबै। शालिग्राम भएर विष्णु भगवान बस्दा भए रे जसै, वृन्दा चाहिँ तुलसी स्वरूप हुन गई बस्छिन् रे तीसँगै। जसले विष्णु स्वरूप सम्झन गई आस्था र विश्वासमा, गर्ला यही तिथिभित्र पूजन सदा यही कार्तिकै मासमा। रोपेका तुलसी र मोठ छ कहाँ राम्रो बनाइकन, लिप्दै सुन्दर पार्नु पर्दछ जहाँ टल्काउँदै कञ्चन। लिङ्गा पाँच समेत गाड्नु र त्यहाँ माला लगाइदिनु, पूजा वैदिक मन्त्र वाचन गरी बत्ती जगाइदिनु। बासना मगमग पार्नु पर्दछ जहाँ एउटा धुपौरो पनि ल्याई जे धुप हुन्छ मगमग हुने बासना जगाउनी। होला पूर्ण बिहे यसै समयमा एकादशी यो ठुलो, नामै पो हरिवाेधिनी हुन गयो यो पाप टाल्ने दुलो। यसको फल जसले विष्णु कथा सुनेर रहँदै एकादशीको व्रत लायो जब पूर्ण लौन विधिले पुग्ला मनोवाञ्छित। सातै द्वीप समान दान जतिको मिल्ने उस्तै फल, लक्ष्मी साथ प्रसन्न भइकन सदा बस्छिन् त्यही निश्चल। महिना चार सदा नदीतिर गई जसले चतुर्मासमा आफ्नो देह पुगेर जलले स्नानादिले अर्चना गर्दै दीप जगाउँदै दिनदिनै यो कार्तिकै मासमा बाल्दै बस्दछ जो निरन्तर सदा आनन्द मान्दै जहाँ। यो दानी कहलिन्छ लौन अति नै गाइदिएकै सरी जाला स्वर्ग समेत देह जसले छोडेर लौके गरी। खाँदा मौन रहेर खान्छ जसले यो 4 महिना सधैँ पुरा गर्छ र दान गर्छ विधिले तोकिन्छ के के सबै। कोहीले घिउ तेल खान्न म भनी बस्ला नखाइकन जुत्ता लाउन छोड्छ 4 महिना हिँड्ला उसै ठनठन। जे जे छोड्दछ दान गर्नु उसले तोकिन्छ जे जे विधि। यही हो शास्त्र विधानको नियमका आख्यानका केही विधि। हे राजा सब यो कथा पनि भने सुन्यौ तिमीले सबै। जिज्ञासा सब टर्न गो कि भनकै शङ्का भएमा कुनै। आज्ञा यो प्रभुको सुनेर खुसी भई आनन्द मान्दा भई हे त्रैलोक्यपति बुझे सब भनी ढोग्दै विदा भई गए। आस्थावान भई जसले व्रत एकादशी लिउँ दुर्भावना भए माथि भित्रभित्र सबै पिउँ। दुर्भावना भए माथि भित्रभित्रै सबै पिउँ। धन्यवाद।